नमस्कार साथीहरू, नेप्से डेली मार्केट अपडेट लिएर आइसकेको छु। आज साताको अन्तिम कारोबार दिन बिहिबार वैशाख 11 गते 2082 साल। आज भने नेप्से 2.08 अङ्कले बढेर 2658.02 बिन्दुमा रोकिएको छ। इन्ट्राडे ग्राफ अनुसार हेर्ने हो भने 2660, 65, 70 यो बिचको जुन हाम्रो एउटा इम्पोर्टेन्ट सपोर्टको रेन्ज थियो हिजोसम्म, अब त्यो नै हाम्रो लागि रेसिस्टेन्सको एरिया हुन्छ। आज इन्ट्राडेमा पनि दुई पटकसम्म टेस्ट गर्यो, नसकेपछि बजार स्लाइटली हल्का तलतिर झरेको अवस्था छ। अब इन्ट्राडेमा यो नेकलाइनको एरिया जुन हाम्रो 2657 को थियो, यसलाई चाहिँ 2:40 ब्रेकआउट दिए तापनि माथि गएर सस्टेन हुन सकेन र फेरि पनि म्यासिभ सेलिङका साथ नै क्लोजिङ होइन अल्टिमेटली हाम्रो आएको छ। यसको मिनिङ भनेको मोमेन्टम अलिअलि आउन खोज्या हो, सपोर्ट ब्रेकडाउन पेनेट्रेट भइसकेपछि थोरै बाइङ आउन खोज्या हो, तर त्यसमा अझै पनि स्ट्रेन्थ छैन, अझै पनि मास सेन्टिमेन्ट पोजिटिभ भइसकेको अवस्था छैन भन्ने चाहिँ प्रष्ट रूपमा हामीले इन्ट्राडे ग्राफबाट पनि बुझ्न सक्छौँ। र नर्मल क्यान्डलबाट पनि हेर्ने हो भने हिजो म्यासिभ फल भएको अवस्था थियो, आज इन्ट्राडेमा पेनेट्रेट गर्यो 2640 वटा इम्पोर्टेन्ट सपोर्टको रेन्जबाट। हाम्रो भनौँ एउटा रिभर्सलको जोन भनेको 2630 को एरिया छ, 2620 देखि 30, योभन्दा हल्का माथिबाट बाइङ आएको छ, तर स्ट्रेन्थ छैन, इनडिसिजन हामी छौँ भन्ने चाहिँ प्रष्ट रूपमा हामीले पाउन सक्छौँ। अब टेक्निकल्ली के कस्तो सिनेरियो छ, हजुरहरूले कमेन्ट गर्नुभएको स्टकमा र इन्डिभिजुअल सेक्टरको अवस्था के छ हामी डिटेलमा चर्चा गरि नै हाल्छौँ। पहिला चाहिँ सर एकचोटि नेप्सेको समरी हेरौँ। आज लगभग 7 अर्ब 87 करोडको कारोबार भएको छ भने 1 करोड 97 लाख किता सेयर कारोबार भएका छन्। 83वटा कम्पनीका लगानीकर्ताले कमाएका छन्। त्यसमा पनि क्रेस्ट भयो, एनएमआइसी, एमएलबिएसएल, एनजिपिएल, एनआरएन यी कम्पनीमा सर्वाधिक वृद्धि भएको छ भने 161वटा कम्पनीका लगानीकर्ताले गुमाएका छन्। त्यसमा पनि एनएसडिएल, जिएलबिएसएल, सिन्धु, सिओआरबिएल, एनएबिबिसी यी कम्पनीमा सर्वाधिक गिरावट भएको छ र एउटा कम्पनी आज अनचेन्जमा रहेको छ, युनिलिभर नेपाल लिमिटेड। टर्नओभरको हिसाबले हेर्ने हो भने एनजिपिएलको सबैभन्दा धेरै टर्नओभर सहित कारोबार भएको छ। त्यसै गरी राधी, एनआरएन, युपिसिएल र एचआइडिसिएल। त्यसै गरी भोल्युमको हिसाबले पनि हेर्ने हो भने एनजिपिएल, युपिसिएल, राधी, एचआइडिसिएलमा सर्वाधिक भोल्युम छ। र यदि ट्रान्ज्याक्सन अथवा अर्डर म्याचिङको हिसाबले पनि हेर्ने हो भने एनजिपिएल, युपिसिएल, राधी, एचआइडिसिएल र बिएचएलमा सर्वाधिक ट्रान्ज्याक्सन देखिन्छ। लगभग 70,000 ट्रान्ज्याक्सन भएको छ भने 308वटा स्क्रिपको कारोबार भएको छ। ओभरअलमा मार्केट क्यापिटलाइजेसन 44 खर्ब 19 अर्ब रहेको अवस्था छ। अल्टिमेटली आजको अथवा 2-3 दिनको जुन कन्क्लुजन हेर्ने हो भने चाहिँ बजारमा बियरिस मोमेन्टम अलिकति हाबी हुँदैछ अलिअलि। अब अहिले त सपोर्टको रेन्जमा भएको हुनाले केही बाइङ आउनु स्वाभाविक भयो, तर पनि मोमेन्टम एकदमै बुलिस भएको अवस्था छैन भन्ने चाहिँ प्रष्ट रूपमा हामीले पाउन सक्छौँ। हल्का पेनिट्रेसन आगामी हप्ता चाहिँ हाम्रो लागि एउटा बाइङ विक हुन सक्ने सम्भावना आजको क्लोजिङबाट हामीले पाउन चाहिँ सक्छौँ है। त्यसरी चाहिँ हेर्नु पर्यो। ल ठिक छ, अब सबभन्दा पहिला एकचोटि सट्टा इन्डिकेटर वाइजमा पनि के कस्तो सिनेरियो छ एकचोटि हेरिहालौँ। जस्तो सबभन्दा पहिला आज आरएसआई नै हेरौँ के छ त। आरएसआई हेर्ने हो भने हाम्रो स्मुथ एमएलाई ब्रेकडाउन दिएर तलतिर गइसकेको छ। फेरि जब यो ब्रेकआउट भएर माथितिर जाँदैन तबसम्मको वृद्धि भनेको हाम्रो लागि सेलिङ अपर्च्युनिटी भनेर चाहिँ हामीले बुझ्न पर्ने हुन्छ अहिलेको लागि है। त्यो हिसाबले हेर्नु पर्यो। अब जबसम्म यो एरियाको एउटा भ्यालिड ब्रेकआउट हामीले पाउँदैनौँ तबसम्म पर्ख हेरको अवस्था नै बेटर हुन्छ भन्ने चाहिँ देखिन्छ आरएसआईबाट हेर्दै गर्दा। एकचोटि मोमेन्टम इन्डिकेटर एमएसिडीमा के छ त भनेर हेर्ने हो भने एमएसिडीमा अहिले हेर्ने हो भने हाम्रो ठ्याक्कै एउटा क्रसओभर आउन आउन खोजेको जस्तो अवस्था हामीले देख्न सक्छौँ। यो अवस्था भनेको चाहिँ वेट एन्ड वाचकै अवस्था हो। अब भोलिको दिनमा होइन फेरि पनि ग्रिन नै कन्टिन्युएसन हुन्छ अथवा ब्रेकडाउन भएन, क्रसओभर दिएन भने चाहिँ केही सकारात्मक हुन सक्यो। डार्क ग्रिन क्यान्डल फर्मेसन हुन्छ भने पनि ओके मोमेन्टम रिगेन गर्दैछ भन्ने खालको हामीले इन्टरप्रिटेसन गर्न सक्छौँ। तर होइन क्रसओभर भएर अगाडितिर जान्छ ल्यागिङ इन्डिकेटरबाट पनि र नर्मल प्राइस एक्सनबाट पनि हाम्रो के एउटा सपोर्टको रेन्ज भत्कैको कन्फर्मेसन पाउँछौँ भने अलिकति वेट गर्नु नै बढी बेटर हुन्छ बाइङ प्रोस्पेक्टबाट। त्यसरी हेर्न पर्यो। एमएसिडीबाट सेल सिग्नलको चाहिँ हामी एकदमै एकदम टप पोजिसनमा गएर बसेका छौँ। आगामी कारोबार दिन हल्का मात्रै गिरावट हुन्छ र 2650 भन्दा तलतिरको क्लोजिङ आउँछ भने हामीलाई मोमेन्टम इन्डिकेटर मिड टर्मको लागि चाहिँ एउटा स्ट्रङ सेल सिग्नल जेनेरेट हुने चाहिँ देखिन्छ। त्यो हिसाबले पनि हामीले हेर्न पर्यो। अब एकचोटि पिभटबाट पनि हेरौँ, यो महिनाको पिभटमा अब हामी कुन रेन्जमा छौँ त अहिले। जस्तो ठ्याक्कै पी पोइन्टलाई टच गरेर मार्केट तलतिर झरेको अवस्था छ, जुन भनेको एउटा सेलिङ अपर्च्युनिटी पिभट हेरेर ट्रेड गर्ने लगानीकर्ताको लागि यो नै थियो। यहाँ सेल गरेर बसेका छौँ भने त्यस्तो हतार गर्नुपर्ने खालको इन्डिकेसन त्यस्तो केही पनि छैन। अहिले वेट एन्ड वाचमा बस्ने अवस्था हो। मुभिङ एभरेजबाट हेर्ने हो भने 9 डेज एमएलाई पनि हाम्रो हिजै ब्रेकडाउन एउटा भ्यालिड हामीले पाइसकेका छौँ भने यदि 5 डेज एमए को हिसाबले हेर्ने हो भने चाहिँ हामीलाई 21 अप्रिलमा जुन सेल सिग्नल आएको थियो भ्यालिड छ, जसको बाई सिग्नल आउनको लागि 2680 भन्दा माथि बजार सस्टेन हुन जरुरी छ। त्यो चाहिँ अलिकति ख्याल गर्नु पर्यो। 5 डेज एमएबाट पनि एउटा सेल सिग्नल भ्यालिड छ भने त्यतिखेर चाहिँ बाइङ अलिकति हतार हुन सक्छ है, अर्ली बाइङ हुन सक्छ। त्यसैले कन्फर्मेसन वेट गर्ने हो अथवा भनौँ पहिलो क्राइटेरिया बाइङ अथवा सेलिङको लागि राख्ने हो भने 5 डेज एमएलाई चाहिँ दुइटै बाई गर्दा पनि सेल गर्दा पनि चाहिँ हेरेर गरियो भने हाम्रो ट्रेड चाहिँ लगभग 60-70% बेटर भइ नै हाल्छ, त्यसरी पनि हेर्नु पर्यो। एकुमुलेसन डिस्ट्रिब्युसन हेर्ने भने हल्का केही एकुमुलेट हुन खोजेको हो कि भन्ने खालको एडीबाट हामीले देख्न सक्छौँ। यसलाई भेरिफाई गर्नको लागि अनब्यालेन्स भोल्युम एकचोटि चेकआउट गरौँ। यसमा पनि हल्का स्पाइक आज देखिएको छ जुन सकारात्मक हो अहिलेको लागि, तर एउटा की जोन सपोर्टमा आएर हल्का वृद्धि हुनु त्यो पनि 2 अङ्कको यो एकदम सामान्य हो, त्यसरी हामीले बुझ्न पर्यो अहिलेको लागि चाहिँ है। ल ठिक छ। तर आगामी कारोबार दिनमा लगभग 2670 भन्दा माथिको क्लोजिङको सम्भावना देखिन्छ भने चाहिँ इन्ट्री गर्नको लागि एउटा बेटर होइन, इन्ट्रीको लागि चाहिँ बेटर इन्डिकेसन हुन्छ, त्यसरी चाहिँ हामीले हेर्न पर्यो। अरू त ठिकै छ अहिलेको केसको लागि त। पाराबोलिक सारमा के छ त एकचोटि हेरिहालौँ। पाराबोलिक सारमा चाहिँ हामीलाई सेल सिग्नल जेनेरेट भइसकेको अवस्था छ। आज यहाँ माथि डट एउटा फर्मेसन भइसकेको छ। पाराबोलिक सार हेरेर यदि हामीले ट्रेड गर्छौँ भने चाहिँ अहिले हो आज डट माथि गइसकेको रहेछ अब सेल गर्छौँ यसरी भन्दा पनि अब स्लाइटली वेट गर्न सक्छौँ, किनभने हामी एउटा की पोइन्ट एरियामा छौँ, एकदम एउटा इन्डिसिजन क्यान्डल फर्मेसन भएको छ एउटा इम्पोर्टेन्ट जोनमा, त्यसैले वेट गरौँ। प्राइस एक्सनले के देखाउँछ त त्यसपछिको त्यसलाई एउटा कन्फर्मेसनको रूपमा लिएर चाहिँ अगाडि बढ्दा बेटर हुन्छ, किनभने सेलिङ इन्डिकेसन सर्ट टर्मको माथि थियो, अब मिड टर्मको पनि हिजो आइसकेको अवस्था थियो भने पाराबोलिक सारको आज इन्डिसिजनमा आएको इन्डिकेसनलाई चाहिँ इग्नोर नै गर्दा बेटर हुन्छ, त्यसरी हेर्न पर्यो है त। ल ठिक छ, एक दिनसम्म वेट गर्दा बेटर नै भयो। बुलिङ्गर ब्यान्डको के छ त अहिलेको अवस्था हेर्ने हो भने चाहिँ मिडल ब्यान्डलाई ब्रेकडाउन दिएर तलतिर हिजो झरेको अवस्था थियो भने जबसम्म यो बजारले 2672 भन्दा माथिको एउटा भ्यालिड ब्रेकआउट दिँदैन तबसम्मको हरेक राइज भनेको रिटेस्ट हो, त्यो हिसाबले हामीले हेर्न पर्यो। अब रिटेस्टमा बाइङ भन्दा पनि एउटा रिटेस्ट कन्फर्मेसन भइसकेपछिको बाइङ बढी बेटर हुन्छ है, त्यसरी चाहिँ हामीले इन्टरप्रेट गर्दा बेटर हुन्छ बुलिङ्गर ब्यान्डलाई पनि। अब एकचोटि डन्चेन च्यानल्समा के छ त हेरौँ। जस्तो डन्चेन च्यानल्स पनि हेर्ने भने हाम्रो ठ्याक्कै मिडल च्यानलमा गएर बजार अलिअलि बाइङ आउन खोजेको एकदमै नर्मल सामान्य रूपमा हामीले लिन पर्यो। अब यहाँनिरको बाइङले 5 डेज हामीलाई ब्रेकआउट दिन्छ, मुभिङ एभरेजलाई ब्रेकआउट दिन्छ आदि इत्यादि भने मात्रै हामी अगाडि बढ्न सकियो, होइन भने यो भनेको जस्तो रेसिस्टेन्सबाट हल्का सेलिङको हामीले अपेक्षा राखेका हुन्छौँ त्यस्तै सपोर्टमा हल्का बाइङको अपेक्षा थियो, थोरै बाइङ आयो, यसरी मात्रै हामीले लिँदा बेटर, होइन भने सेलिङको अपर्च्युनिटी भनेर पनि लिँदा बेटर नै हुन्छ। डन चेन च्यानल्सबाट पनि अब वेट एन्ड वाचकै अवस्था भनेर हामीले बुझ्न सकिन्छ अहिलेको लागि चाहिँ। एकचोटि इचिमोकु क्लाउडमा के छ त हेर्ने हो भने यसमा पनि अब नेगेटिभ एरियामै छौँ हामी होइन, ठ्याक्कै क्लाउडको लोवर सेडेड एरियाबाट मार्केटले टच गरेर इन्ट्राडेबाट रिजेक्ट भएर तलतिर झर्या छ। अब क्लाउडबाट हेर्ने भने त अहिले वेट एन्ड वाचकै अवस्था हामीले देख्न सक्छौँ है बाइङको लागि चाहिँ। अब सेलिङ पोइन्ट अफ भ्यूबाट पनि हेर्ने हो भने हल्का स्पाइक भनेको त बाइङ सरी सेलिङकै अपर्च्युनिटी भन्ने चाहिँ देखिन्छ अहिलेको लागि, किनभने यो एउटा जोन नै क्लाउड हेरेर ट्रेड गर्ने लगानीकर्ताहरूको सेलिङ जोन भनेको यहाँ थियो है, यहाँनिर सेल भइसकेको छ, 5 डेज एमएलए नै दिइसकेको थियो भने लगभग हामी ट्रेडरहरूको त माथि नै एक्जिट भइसकेको छ। अहिलेसम्म वेटमा रहेछौँ हामी छौँ भने मिड टर्म अथवा लङ टर्म इन्भेस्टर रहेछौँ हामीले भनेर पनि त्यही अनुसारको इन्डिकेटर त्यही अनुसारको स्ट्राटेजी चाहिँ हामीले अब फर्मुलेट अथवा भनौँ होइन एमेन्ड गर्नुपर्ने चाहिँ हुन्छ। ल ठिकै छ, अरू त अब इन्डिकेटरमा पनि त्यस्तो ठुलो परिवर्तन आज केही पनि छैन 2 अङ्कको वृद्धिमा। बरु एकचोटि सेक्टरतिर जाउँ, के छ त सिनेरियो आज। जस्तो banking, hydro, investment, mutual fund र ट्रेडिङ इन्डेक्समा आज राम्रो वृद्धि भएको छ। त्यसमा पनि इन्भेस्टमेन्ट सेक्टरमा 2.5% को वृद्धि छ। ओभरअल नेप्सेलाई नै सम्हालेको अवस्था हामीले देख्न सक्छौँ इन्भेस्टमेन्टले भने। अरू सेक्टरमा चाहिँ सामान्य नै फल छ, त्यसमा पनि होटल्स एन्ड टुरिज्म भयो। त्यसै गरी हाम्रो माइक्रो फाइनान्समा चाहिँ अरू सेक्टरको कम्पेरिजनमा होइन डेभलपमेन्ट ब्याङ्क, फाइनान्स यी सेक्टरमा चाहिँ अरू सेक्टरको कम्पेरिजनमा अलिकति बढी नै गिरावट भएको अवस्था अथवा स्ट्रेन्थ अलिकति बढी छ गिरावटको भनेर हेर्न सकिन्छ। अब इन्भेस्टमेन्ट सेक्टरमा के छ त आजको अवस्था हेर्ने हो भने जस्तो 4 आवरमा फर्क्यौँ हामी। ल आज चाहिँ हाम्रो जुन हिजो पी पोइन्टको ब्रेकडाउन दिएको अवस्था थियो इन्ट्राडेबाट रिजेक्ट यो भनौँ अथवा यो पेनेट्रेट गरेर पी पोइन्टभन्दा माथि नै गइसकेको अवस्था छ। अहिलेको लागि सकारात्मक इन्डिकेसन भयो एउटा फ्रेस इन्ट्रीको लागि, किनभने भोल्युम पनि राम्रो छ आज होइन, लगभग साढे कति छ, लगभग 8 अर्बको भोल्युममा 2.5 अर्बको भोल्युम हाम्रो इन्भेस्टमेन्ट सेक्टरमा मात्रै छ। यो पनि सकारात्मक हो कम्पेरिटिभली हेर्दै गर्दाखेरि। त्यो हिसाबले इन्भेस्टमेन्टमा लिक्विडिटीको स्ट्रेन्थ भएको कारणले गर्दा लगभग R1 सम्मको टार्गेट अचिभेबल नै हामीले मान्न सकिन्छ। आजको राइजमा भोल्युम नभएको भए चाहिँ सेलिङको अपर्च्युनिटी भन्न सकिन्थ्यो, तर यस्तो खालको एउटा सेलिङ अपर्च्युनिटी यहाँ दिएर मार्केट तल गएर लिक्विडिटी लिएर ग्र्याब गरेर चाहिँ अगाडि बढेको छ। त्यसैले लगभग लगभग 120 इन्डेक्ससम्मको टार्गेट हामीले अचिभेबल नै देख्छौँ यी लगायतका कम्पनीहरूमा। अब अस्ति सेल गरेका थिएनौँ भने सेलिङ अपर्च्युनिटीको रूपमा लिन पर्ने देखिन्छ अहिलेको लागि चाहिँ है त। ट्रेडिङको लागि त अब सकारात्मक नै छौँ अहिलेको केसमा। त्यसै गरी हाइड्रो हेरौँ। हाइड्रो हेर्ने हो भने S1 तिरको रेन्जमा हल्का बाइङ आउन खोजेको अवस्था छ।
यो पनि सकारात्मक हो, हल्का बाउन्स आउन सक्छ। यो नै हाइड्रोतिर पनि अलिकति सेलिङको अपर्च्युनिटी चाहिँ हुनसक्छ भनेर हेर्नु पर्यो। की जोनको एरियामा छौँ, बरु हल्का कोल्याट्रल लोड गरेर बसेका छौँ भने यो जोन हल्का अझै फल हुन्छ भने यो जोन यो ब्लक चाहिँ हाम्रो लागि एउटा निकै इम्पोर्टेन्ट बाइङको जोन चाहिँ हुन्छ र टार्गेट भनेको R1 हामीले राख्नुपर्ने हुन्छ 3650 को। लगभग सेक्टरकै टार्गेटको हिसाबले हेर्ने हो भने लगभग लगभग हामीले 6% सेक्टोरियल राइजको चाहिँ प्रोभाबिलिटी देख्न सक्छौँ यो रेन्जमा। लगभग लगभग स्टक अलिकति हाई बेटा स्टक छ भने 10-15% सम्मको गेन अब अचिभेबल नै भनौँ होइन, त्यो हिसाबले हेर्नु पर्यो। अदर सेक्टरमा के छ त अहिले हेर्ने हो भने आज चाहिँ हल्का इन्डिसिजन टाइपको क्यान्डल फर्मेसन भएको अवस्था हामीले देख्न सक्छौँ। वेट एन्ड वाचको अवस्था हो अहिलेको लागि, पर्ख हेर जाउको अवस्था। यदि असनभन्दा माथि विथ भोल्युम ब्रेकआउट दिन्छ भने अगाडि हेर्न सक्यो, होइन भने पर्ख हेर अथवा सेलिङको स्ट्राटेजी बेटर हुनसक्छ। कमर्सियल ब्याङ्क हेर्ने हो भने लगातार फल छ, इम्पोर्टेन्ट सपोर्टलाई पनि ब्रेकडाउन दिइसकेको अवस्था थियो इन्ट्राडेमा, हल्का इन्ट्राडेमा फेरि रिभर्स पनि भयो, सकारात्मक इन्डिकेसन। तर अहिले हतार गरेर इन्टरभ्यू गर्ने बेलामा चाहिँ छैनौँ, तर अलि लङ टर्म हो, मिड टर्म हो, पोजिसनलको लागि हो भने बरु अलिकति रिस्क लिँदा बेटर, किनभने हामी लगभग ट्रिपल बटमको अवस्था पनि हामीले देख्न सक्छौँ। राम्रो सपोर्टमा इन्डिसिजन क्यान्डल सकारात्मक इन्डिकेसन हो, त्यसैले पार्सियल तर एग्रेसिभ इन्ट्रीको लागि चाहिँ 5 डेज हामी अथवा भनौँ इम्पोर्टेन्ट रेसिस्टेन्सको विथ भोल्युमकै ब्रेकआउट वेट गर्न चाहिँ जरुरी नै छ अहिलेको केसमा कमर्सियल ब्याङ्कमा। म्यानुफ्याक्चरिङ हेर्ने हो भने चाहिँ म्यानुफ्याक्चरिङमा बिस्तारै मोमेन्टम पनि बिल्डअप भइरहेको अवस्था छ। R2बाट आज हल्का रिजेक्सन हामीले देख्न सक्छौँ, एउटा इम्पोर्टेन्ट एउटा पिओसीको रेन्ज पनि हो, भोल्युम पनि म्यासिभ छ। त्यो हिसाबले म्यानुफ्याक्चरिङका कम्पनी होल्ड गरेर बसेका छौँ भने चाहिँ अलिकति चनाखो हुने बेलामा चाहिँ हामी आएका छौँ। अब आगामी कारोबार दिनमा चाहिँ अब यो रेन्जमा रिजेक्सन अथवा सुटिङ स्टार यो खालको केही फर्मेसन हुन्छ भने चाहिँ अब सेलिङको स्ट्राटेजी बनाउनु पऱ्यो, होइन ब्रेक गर्छ भने लगभग R4 R5 सम्मकै टार्गेट हाम्रो अचिभेबल नै देखिन्छ अहिलेको लागि। 7360 अलिकति ख्याल गर्नुपर्ने छ। अघिल्लो हाई R3 पनि जोन भयो, एउटा कन्फ्लुएन्स, योभन्दा अगाडि पनि लिक्विडिटी लिएको अवस्था, त्यो ब्रेकआउट हुन्छ भने R5 सम्मको टार्गेट भनौँ एउटा वाचेसमा राख्नुपर्ने खालको सेक्टर म्यानुफ्याक्चरिङ अहिले देखिन्छ। अब नन लाइफमा हेर्ने हो भने आज अब लोवर रिजेक्सन छ, एउटा इम्पोर्टेन्ट बाइङकै अवसर देखिन्छ नन लाइफतिर। लाइफ इन्सुरेन्समा पनि हेर्ने हो भने एउटा की एरिया चाहिँ लाइफ इन्सुरेन्समा त्यस्तो यो इन्ट्राडेमा रिभर्सल छैन, बेरिस मार्को नै छ, हल्का तल भनेको लगभग लगभग 12,960 सम्मको चाहिँ हामीले लाइफ इन्सुरेन्स सेक्टरमा अझै पनि अपेक्षा राख्न सक्छौँ, त्यो हिसाबले हेर्न पर्यो। अब फ्रेस इन्ट्री बाई होइन यो लाइफ इन्सुरेन्समा हेर्दै हुनुहुन्छ भने यो ट्रेन्डको ब्रेकआउट चाहिँ वेट गर्नु होला भन्छु म चाहिँ अहिलेको लागि, होइन भने 5 डेज हामीको भ्यालिड ब्रेकआउट चाहिँ वेट गरेकै बेटर अहिलेको लागि चाहिँ है, होइन भने यो लगातारको फलपछिको एउटा सामान्य स्पाइकको टपमा चाहिँ हामी पर्न सक्छौँ, त्यसरी पनि अलिकति हेर्न पर्यो। डेभलपमेन्ट ब्याङ्कमा के छ त हेर्ने हो भने डेभलपमेन्ट ब्याङ्कको पनि हामी लो पोइन्टमा आइसकेका छौँ, एउटा पिओसीको रेन्जतिर आगामी हप्ता हाम्रो लागि एउटा इम्पोर्टेन्ट बाइङको अवसर हुन सक्ने देखिन्छ डेभलपमेन्ट पनि। फाइनान्स हेर्ने हो भने ब्रेकडाउन दिएको छ, फाइनान्समा वेट एन्ड वाच गर्ने हो। र होटल्समा हेर्ने हो भने चाहिँ इम्पोर्टेन्ट सपोर्ट भत्केको अवस्था छ। पिओसी आगामी हप्ता चाहिँ यदि आइतबार सोमबारतिर यो एरियामा एउटा ह्यामर क्यान्डल अथवा रिभर्सल क्यान्डल फर्मेसन हुन्छ भने it can be better opportunity इन्भेस्टमेन्टको लागि चाहिँ होटल्समा है त, सर्ट टर्म अथवा मिड टर्मको लागि पनि त्यसरी हामीले हेर्न सकियो। ल ठिक छ, अब हजुरहरूले कमेन्ट गर्नुभएको स्टक्सतर्फ अगाडि जाउँ। एमबिजेसीको बाई रेन्ज, एमबिजेसी बाई रेन्जमा आएको हो र भन्नुभएको रहेछ, एकचोटि हेरिहालौँ एमबिजेसीमा के छ त त्यस्तो मध्ये भोटेकोसीमा अहिलेको सिचुएसन। ल राम्रो भोल्युम सहित आज हल्का बाइङ आएको अवस्था छ होइन, 5,10,000 किता कारोबार पनि भएको अवस्था छ। र हाम्रो यो जुन एउटा इम्पोर्टेन्ट पिओसीको रेन्ज 330 थियो यसलाई चाहिँ ब्रेकआउट दिइसकेको अवस्था छ, जे पनि एउटा सकारात्मक इन्डिकेसन भयो। इन्ट्रीको लागि हेर्दा राम्रै हो अहिलेको लागि चाहिँ 5 डेज एमएबाट इन्ट्री बाइङ रेन्जमा चाहिँ हामीले देख्न सक्छौँ। टार्गेट अहिलेको लागि 360 फर्स्ट टार्गेट र सेकेन्ड चाहिँ 390 राखेर अगाडि बढ्न सकिन्छ। बाई रेन्जमा आएको चाहिँ देखिन्छ है, भोल्युमको पनि साथ छ त्यो हिसाबले। ल 58K buy 58K sale छ भने त्यो डमी ट्रान्ज्याक्सन हुनसक्छ, त्यो चाहिँ अलिकति फ्लोर सिटमा चेकआउट गर्नु पऱ्यो। एमकेजेसी कतिसम्म घट्ला भन्नुभएको छ। एमकेजेसीको के छ त मैलुङ खोलाको हेर्ने हो भने अब एमकेजेसी त बाइङ जोनतिर छ जस्तो लाग्छ है मलाई चाहिँ, किनभने राम्रो सपोर्टको रेन्जमा हामी आइसकेका छौँ। 530तिर हेर्दा बेटर नै हुन्छ यो रेन्जतिरको इन्ट्री चाहिँ। बरु स्टप लसलाई 510तिर राखेर होइन 530तिर इन्ट्री गर्छौँ भने एउटा सर्ट टर्म क्यापिटल गेनको चाहिँ अपर्च्युनिटी एमकेजेसीमा हामीले देख्न सक्छौँ, किनभने हाइड्रो पनि सपोर्टको रेन्जमा छ, हल्का स्पाइकमा अपर्च्युनिटी हामीले पाइ नै हाल्छौँ, त्यो हिसाबले हेर्नु पऱ्यो। ल एनजिपिएल कस्तो होला, आज 334मा किनियो भन्नुभएको छ। 334मा आज बाई गर्नु भएको छ भने आज त हल्का रिभर्स भएको छ, सकारात्मक इन्डिकेसन, भोल्युम पनि राम्रै छ होइन। एउटा हाम्रो टार्गेट फर्स्ट टार्गेट मिट भएको थियो, यहाँनिर सेल गर्नु भएको थियो भने चाहिँ इन्ट्रीको रिइन्ट्रीको इन्डिकेसन चाहिँ अब इन्डिकेसन आइसकेको अवस्था त छैन होइन, तर अहिलेको लागि लगभग 360-70 सम्मको टार्गेट चाहिँ राख्न सकिन्छ जस्तो लाग्छ एनजिपिएलमा। जुन तरिकाको लिक्विडिटी आज देखिएको छ, जुन तरिकाको म्यासिभनेस आज देखिएको छ, त्यसलाई हेर्दै गर्दाखेरि चाहिँ है मोमेन्टम राम्रै छ त्यो हिसाबले।
युपिसिएल भन्नुभएको छ। युपिसिएलमा पनि रिसेन्ट डेजको मोमेन्टम हेर्ने पनि एकदमै सकारात्मक हामीले पाउन सक्छौँ। आज पनि एउटा पोजिटिभ इन्डिकेसन छ। 322सम्म झरेको स्टक इन्ट्राडेमै मजाको रिभर्सल दिएर अगाडितिर बढिसकेको छ। अस्ति सेल गरेर बसेका थियौँ भने रिइन्ट्रीको लगभग लगभग तयारी अवस्थामा रहनु पर्ने खालको इन्डिकेसन चाहिँ युपिसिएलमा पनि हामीले देख्न चाहिँ सक्छौँ। त्यसरी हेर्न पर्यो। ल, एमबिजेसी हामीले चर्चा गरिसक्यौँ। जिसिआइएल 551मा बाई गरेको के हुन्छ होला भन्नुभएको छ। अब यसरी घोराई सिमेन्ट 551मा हजुरले बाई गर्नु भएको छ भने अहिलेको सिचुएसन भनेको 521को एरियामा छौँ, हजुरको बाइङ 551मा थियो। अब यो अहिलेको रेन्ज भनेको चाहिँ एउटा हल्का स्लाइटली एभरेज गर्ने बेला हो कि जस्तो लाग्छ, किनभने मजाको साइडवेजको अप्पर रेन्ज अहिलेको लागि हाम्रो सपोर्टको रेन्ज हुन्छ। अघिल्लो पटक पनि यहीँबाट बाउन्स भएको अवस्था थियो। त्यो हिसाबले जस्तो अस्ति हाम्रो यो 22 अप्रिलको दिन पनि यही पोइन्टबाट रिजेक्ट अथवा भनौँ एउटा रिभर्स भएको अवस्था पनि थियो। त्यो हिसाबले हेर्न सकिन्छ है इन्ट्रीको लागि चाहिँ अब 551मा किनेको हो भने। तर मेरो हिसाबले चाहिँ जबसम्म मार्केटले 533, 35 अथवा पी पोइन्टभन्दा माथि ब्रेकआउट दिँदैन तबसम्म चाहिँ इन्ट्रीको लागि वेट नै गर्नुहोस्। यो ट्रेन्ड लाइनको एउटा भ्यालिड ब्रेकआउट नआउन्जेलसम्म। तर डराएर बेचेर भाग्ने बेलामा चाहिँ हामी छैनौँ, अहिले राम्रो सपोर्टमा छौँ। यो बरु यो भत्किन्छ भने चाहिँ 470-80सम्म झर्न सक्छ। अब रिस्क लिने या अब स्टप लस त्यो त अब पर्सनल डिसिजनको कुरा भयो। तर मेरो हिसाबले हेर्ने हो भने चाहिँ अहिले डराउनु पर्ने बेलामा चाहिँ छैनौँ प्रेजेन्ट कन्डिसनमा हेर्दै गर्दाखेरि चाहिँ है। ल, राम्रै छ स्टक। अब अल्टिमेटली क्यापिटल गेन प्रोस्पेक्टबाट ठिकै छ। अरू त टिएसएचएल रिभ्यू गरिदिनु न भन्नुभएको रहेछ। टिएसएचएलको हेरौँ एकचोटि के छ त। थ्री स्टार हाइड्रोको टिएसएचएलको होइन लगभग 3-4 पटकसम्म एउटै सपोर्टमा रियाक्ट गरेको अवस्था थियो भने फेरि म्यासिभ गिरावट अहिले हामीले देख्न सक्छौँ र इम्पोर्टेन्ट सपोर्टको रेन्ज हाम्रो भत्काइसकेको छ र अब मोमेन्टम पनि त्यस्तो छैन, म्यासिभ मोमेन्टम पनि छैन। त्यो हिसाबले अहिले भनेको अब इन्ट्री एउटा भनौँ एउटा फ्रेस इन्ट्रीको बेलामा त हामी पक्कै पनि छैनौँ। अझै लगभग 700तिरको एरियातिर हामीले हेर्न सक्छौँ होइन। फ्रेस इन्ट्री अझै 660 80तिर यो रेन्ज बेटर हो। तर अब यहीँ रिसेन्टली किनेका छौँ होइन र होल्डमा छौँ भने चाहिँ स्टप लसको इन्डिकेसन चाहिँ देखिन्छ है। प्राइस एक्सनबाट यो सपोर्ट भत्किया छ होइन भने बढीमा 740सम्म पुग्दा पनि भयो, तर मेरो हिसाबले चाहिँ सेलिङ अपर्च्युनिटी देखिन्छ। त्यसरी हेर्न पऱ्यो। पाराबोलिक सारले पनि सेल सिग्नल दिएको 4 दिन भइसकेको छ। बुलिङ्गर ब्यान्डको मिडल ब्यान्ड त यहीँदेखि नै यहाँनिर सेल दिइसकेपछि आजसम्म बाई सिग्नल दिएको अवस्थै छैन। त्यसरी हेर्न पऱ्यो। ल, ठिकै छ। अरू त एमसिएचएलको बारेमा भनिदिनुहोस् भन्नुभएको रहेछ। एमसिएचएल मेन्सियामको के छ त हेरौँ। एमसिएचएल हेर्ने पनि सेलिङ इन्डिकेसन देखिन्छ प्रष्ट। हाम्रो यो 4-5 दिनसम्म एउटा रेसिस्टेन्समा फर्म हुन्छ भने सेल गरेर निस्किने हाम्रो स्ट्राटेजी, त्यो हिसाबले सेलिङको अपर्च्युनिटी छ नि। सेल गरिदिने 400 सरी यो 640तिर र फर्दर यो 650 भन्दा माथि गएछ भने लगभग 700सम्मको टार्गेट राखेर रिइन्ट्री बेटर स्ट्राटेजी हुन्छ है। त्यसरी हेर्नु क्यास फ्लो इम्पोर्टेन्ट हो, त्यसरी चाहिँ अलिकति ख्याल गर्नु पर्यो। जियुएफएल के गर्ने, 637को डब्लुसिसी छ भने जियुएफएल यदि 637को बाइङ छ भने अहिलेको बेला भनेको 570मा छौँ, राम्रो सपोर्टमा छ। अब फाइनेन्सको सकारात्मक छैन सेक्टरमा, फाइनेन्स हल्का बाउन्स आउँछ भने त हजुरको एकचोटि डेलीमा जाउँ है त, यसको अगाडिको सपोर्ट कहाँ छ त हेर्नको लागि। ल, एउटा इम्पोर्टेन्ट पिओसीको रेन्जमा त हामी छौँ है, तर पनि अहिलेको माहौल हेर्दै गर्दाखेरि चाहिँ त्यस्तो बाउन्स आइहाल्ला कि जस्तो खालको सिचुएसन देखिँदैन, किनभने यो लो ब्रेक गरेर छोडिसकेको अवस्था छ कि हिजो र आजकोमा, र भोल्युम पनि ठिकठाक नै छ, एभरेज नै छ। त्यो हिसाबले अब हल्का जान सक्छ जस्तो लाग्छ मलाई तल नै, त्यो हिसाबले हेर्न पर्यो। त्यसरी अब स्ट्राटेजी बनाउनु पर्यो है त। अब सेल गरेर वेट गर्न पर्ने भयो नेक्स्ट भन्नुभएको छ। यस्तो हो, अहिले हतारमा एकदमै एग्रेसिभ सेलिङको जोनमा पनि हामी छैनौँ, किनभने नेप्से राम्रो सपोर्टको रेन्जमा घुमिरहेको अवस्था छ। घट्न नमानेको अवस्था, अलिअलि बाइङ आउन खोजेको, भोलाटालिटी अलिअलि गेन गर्दैछ त्यो हिसाबले। तर पार्सियल होइन अलिअलि प्रफिट भएको स्टकहरूमा अथवा जस्तो अघि एमसिएचएलको केसमा देखियो नि माथितिर यस्तो हाम्रो जुन स्ट्राटेजी सेलिङको त्यस्तो खालको फर्मेसन भएको सेटअप छ भने चाहिँ होल्ड गरेर बस्नु त्यति बेटर सिनेरियो चाहिँ देखिँदैन, त्यसरी चाहिँ हेर्न पर्यो। ल, अरू के छ त, एसएसएचएलको के छ त हेर्नु पर्यो भन्नुभएको रहेछ, त्यसरी हेरिहालौँ। शिवश्री हाइड्रो हेर्ने हो भने अहिलेको सिचुएसनमा हामी राम्रो सपोर्टको रेन्जमा छौँ। बरु यसलाई चाहिँ 225तिरको रेन्जमा इन्ट्री गरेर राख्ने हो भने केही समयपछि चाहिँ लगभग 260सम्मको टार्गेट चाहिँ यसले मिट गर्छ जस्तो लाग्छ है मलाई चाहिँ। एउटा बाइङ जोनमा चाहिँ हामी लगभग लगभग छौँ, 220-22 होइन, यो रेन्जतिर चाहिँ अलिकति हेर्नु होला। बल्कमा किनेर राख्ने हो भने हल्का 20-25 रुपियाँको टार्गेट बढी होइन, त्यसरी चाहिँ अगाडि बढ्न सकिन्छ। एनआरआइसी 1291को बाई छ, के गर्ने होला? एनआरआइसीमा हेर्ने हो भने अब अदर सेक्टरमा सिनेरियो त्यस्तो सकारात्मक छैन, नकारात्मक पनि छैन, फेरि मजाको यो एरियामा सस्टेन गर्ने रहेको अवस्था छ, भोल्युम त्यस्तो म्यासिभ छैन। एकचोटि अनब्यालेन्स भोल्युम हेरौँ है त के भइरहेछ, एकुमुलेसन नै देखिन्छ। त्यो हिसाबले यो 1291मा किन्नु भएको छ भने त्यस्तो डराउनु पर्ने सिचुएसनमा चाहिँ हामी छैनौँ। ल ठिकै छ, अहिलेको लागि बढीमा 1380सम्मको टार्गेट चाहिँ राख्दा बेटर नै भयो, तर लगभग लगभग यो 1240 भन्दा तलतिर झर्छ भने चाहिँ होल्ड गरेर बस्नु पनि त्यति सकारात्मक चाहिँ देखिँदैन, अलिक तलै जान सक्छ, त्यसरी हेर्नु पऱ्यो। सिएचएल बाईको लागि कस्तो होला भन्नुभएको छ। अब सिएचएल यदि बाइङ प्रस्पेक्टबाट हेर्ने हो भने अहिलेको कन्डिसनमा ल यतातिर जाउँ त खुलेन यो छ्याङदीको अहिले हेर्ने हो भने हल्का आज फल भएकै अवस्था छ होइन। यो रेन्जबाट एउटा हायर हाई फर्मेसन गर्न सकेन, पिओसीको रेन्जबाट तलतिर झरेको अवस्था छ। त्यो हिसाबले लगभग 450तिरै हेर्ने कि जस्तो लाग्छ है मलाई चाहिँ। सिएचएल स्पेसिफिकल्ली हेर्ने हो भने 450तिरको रेन्जतिर हेर्दा बेटर हुन्छ। भोल्युम कम छ आज घट्दै गर्दा, हल्का घट्छ भने 750 भन्दा नि 760 भन्दा तल 50 बिचको यो 10 रुपियाँको रेन्जमा चाहिँ जति घट्छ किन्दै जाने, यो स्ट्राटेजी बेटर हुनसक्छ। है सिएचएलमा पनि एकोमोडेट गरेर राख्ने हो भने ढिलो चाँडो यसले पनि फल चाहिँ दिन्छ। रिसेन्टली एउटा मात्रै स्विङ पछिको म्यासिभ फल हो र हल्का यो रेन्जबाट लिक्विडिटी लिएर चाहिँ जान सक्छ माथि, लगभग 440सम्म झर्न सक्छ है भन्ने माइन्डसेटमा राखेर 460तिर इन्ट्री गर्नु राम्रै हो, त्यसरी हामीले हेर्न पर्यो। र ठिकै छ, आजको भिडियो लगभग यति नै गरौँ। यस्तै सेयर सम्बन्धी जानकारी, आइपिओ या लेटेस्ट जानकारीका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकन प्रेस गर्न नबिर्सिनु होला। धन्यवाद। जय नेपाल।